सबैभन्दा ठुलो धन र खुसी हौ। म तिमीहरूलाई
यत्रो दुःख गरेर आज हामीलाई एकदमै खुसी बनाउनु भयो। तपाईँ छिट्टै नेपाल आएर हामीसँगै खुसी भयो।
मामुले त खुसी हुनको लागि पो लेख्नु भएको त।
छिट्टै नेपाल आएर भेट्नु हामीसँग। अनि मम्मीले नै धेरै माया गर्नुहुन्छ।
मम्मीले धेरै माया गर्नुहुन्छ? मामुलाई कति मिस गर्छौ त?
धेरै।
धेरै।
तपाईँ धेरै टाढा हुन्छ र तपाईँलाई धेरै धेरै माया र धेरै धेरै सम्झना आन्टी।
याद आयो हो? धेरै मिस भइरहेको रहेछ हरेक पलमा है।
घुम्न जाँदा, खाँदा।
Thank you so much मामु, तपाईँले मलाई मेरो लागि यति धेरै गिफ्टहरू ल्याइदिनु भयो, पठाइदिनु भयो। अब
मेरी प्यारी छोरी, तिमीलाई यो अभागी मामुको धेरै माया, मिठो सम्झना अनि आशीर्वाद छ। तिम्रो मम्मी सात समुद्र पारबाट पनि तिमीहरूलाई हरेक पल सम्झिरहेकी हुन्छे। म आज जे छु, जस्तो छु, त्यो सबै तिमी दाजु बहिनीहरूको राम्रो र उज्यालो भविष्यको लागि हो। म पनि तिमीहरूसँगै बसेर दुःख सुख साट्न, हाँस्न र रमाउन मन छ छोरी, तर जीवनमा आफूले चाहेको सबै कुरा हुँदैन रहेछ। यो मेरो रहर होइन, बाध्यता हो, जसले मलाई तिमीहरूबाट टाढा बस्न बाध्य बनाएको छ। धेरै चिन्ता नगर्नु है। तिम्रो मम्मीले जे गरिरहेकी छे त्यो सबै तिमी दाजु बहिनीहरूलाई हरेक समय सम्झिरहेकी हुन्छु। धेरै माया गर्छु। तिमीहरू नै मेरो संसार हौ, मेरो सबैभन्दा ठुलो धन र खुसी हौ। म तिमीहरूलाई कहिले निराश भएको देख्न चाहन्न। तिमीहरूको बारेमा कसैले जे भने पनि मलाई कुनै फरक पर्दैन, किनकि मलाई मेरो छोरा छोरी कस्ता छन् भन्ने राम्रोसँग थाहा छ। केवल मेरो विश्वास कहिले नतोड्नु है। तिमीहरूले देखेका हरेक सपना पुरा गर्न म सधैँ मेहनत गरिरहनेछु। म राम्रो मानिस बनेर तिमीहरूको असल मम्मी बन्न चाहन्छु। तिमी आफ्नो सपना देखिरहनु छोरी। म ती सपनाहरूलाई साकार पार्न हरेक पाइला चालिरहेकी छु। धेरै कुरा लेख्न मन थियो, तर सबै भावना शब्दमा उतार्न सकिँदैन रहेछ। अब छिट्टै नेपाल आउनेछु अनि हामी सबैले सँगै धेरै खुसी साट्नेछौँ है त। धेरै माया सहित तिम्रो mummy Sapna, love you and miss you so much मेरो बच्चा भन्नुभएको छ है। यो चाहिँ रहेको छ आमाको माया है। आमाको माया आफ्नो छोराछोरीप्रति होइन। स्पेसल्ली आज चाहिँ हामी सरप्राइज गर्न जाँदैछौँ आमाको तर्फबाट छोरीलाई होइन। अनि उहाँ चाहिँ हुनुहुन्छ all the way from Dubai है। अनि आज चाहिँ हामी सरप्राइज गर्न लागिरहेको छौँ मोरङको विराट चोक भन्ने ठाउँमा होइन। अनि के स्पेसल भन्दाखेरि चाहिँ खासमा अस्ति भर्खर पनि अब वैशाखमा रिजल्ट आयो होइन, उहाँहरूको एकदमै राम्रो रिजल्ट पनि आयो। पढाइमा पनि उत्तिकै सँगसँगै उहाँहरूको एउटा डान्स कम्पिटिसनमा पनि उहाँको छोरी चाहिँ सेलेक्ट हुनुभएको छ। अनि त्यसको खुसियालीमा होइन एउटा प्रोत्साहन स्वरूप अनि उहाँ एकदमै खुसी हुनुहुन्छ भनेर त्यो जताउनको लागि आफ्नो माया, केयर अनि छोरीप्रति जुन त्यो प्राउड फिल गरिराख्नु भएको छ त्यो कुराहरू जताउनको लागि पनि उहाँले सरप्राइज गर्न खोजिराख्नु भएको छ। अनि उहाँको मेन स्पेसल भनेको यो लेटर भइगयो होइन। त्यसको साथमा हामीसँग रहेको छ ब्युटिफुल फ्रेस फ्लावर बुके है। अनि साथमा हामीसँग रहेको छ एकदमै क्युट क्युट टेडी बियरहरू रहेको छ होइन। अनि यहाँ छ अर्को पनि क्युट टेडी है। अनि उहाँहरूलाई केही पनि थाहा छैन। अनि आज चाहिँ अहिले लगभग नेपालमा चाहिँ 8:30 भइसक्यो, यता त रात परिसकेको हुन्छ नि त। अनि छोरी चाहिँ समथिङ केही प्र्याक्टिसमा गएको थियो, अनि हामी चाहिँ वेट गरेर बसिरहेको थियौँ। अब चाहिँ हामी डाइरेक्टली सरप्राइज गर्न जाँदैछौँ। अनि हाम्रो साथमा छ यहाँनिर चाहिँ एउटा के चिज छ, स्पेसल चिज छ होइन। अनि यो चिज चाहिँ हामी उहाँकै अगाडि गएर खोल्नेछौँ, त्यो चाहिँ भरे भरे हेरौँ ल। अनि हामीसँग साथमा छ उहाँको छोराछोरीहरूले चाहिँ एकदमै धेरै चक्लेट लभर अरे। अनि सो हामीसँग डार्क चक्लेट, डेरी मिल्क, अनि साथमा हामीसँग थुप्रै किसिमको एकदम भेराइटी अफ चक्लेट्सहरू पनि रहेको छ होइन। Let's see हेरौँ उहाँको रियाक्सन, अनि मतलब उहाँको भन्दा पनि उहाँको फ्यामिलीको अनि सँगसँगै उहाँको छोराछोरीको रियाक्सन चाहिँ कस्तो हुनेवाला छ, कतिको होइन सम्झिराख्नु भएको छ आफ्नो मामुलाई, त्यो सबै कुराहरू हामी हजुरहरूलाई प्रस्तुत गर्ने नै छौँ। अहिलेको लागि यति नै, अब चाहिँ हामी जानुपर्ने हुन्छ। बाई बाई, एकछिनमा भेटौँला। हामी चाहिँ फाइनल्ली आइसकेको छौँ अनि घरमा छिर्न लागेको छौँ। हेरौँ सबैलाई थाहा छ कि छैन। Let's see हेरौँ अब के हुन्छ। आज हामी फाइनल्ली उहाँहरूको लोकेसनमा आइसकेको छौँ, उहाँहरूको घर विराट चोकमा होइन। अनि एकदमै एक्साइटेड छौँ हामी पनि, उहाँहरू पनि एक्साइटेड हुनुहुन्छ होला। बच्चाहरूलाई चाहिँ सायद थाहा छैन होला, प्यारेन्ट्सहरूलाई थाहा हुनसक्छ होइन। उहाँको छेमाहरू हुनुहुन्छ, के कस्तो रियाक्सन आउँछ हेरौँ है। प्र्याङ्क चाहिँ अलिक गर्न सक्दिनँ। ए हुन्छ,
यता माथि नै आउनु।
ए हुन्छ। हेलो, नमस्ते सबैजनालाई, नमस्ते।
हेलो नमस्ते।
सबैजना धेरैजना पो हुनुहुँदो रहेछ है।
यहाँ हामी हिँड्न लागेको थियौँ कि, अनि फोन आयो, त्यही भएर बाहिर।
ए अघि मेरो कुरा भएको चाहिँ कोसँग? हजुरसँग?
हजुर हजुर, बस्नु न।
ए हो, हुन्छ बसौँ न, कुरा गरौँ, बसौँ है राकेश सर, किन बसौँ? नमस्ते। सबैको परिचय चाहिँ चिन्नुभयो मलाई?
यमुना डराइसक्यो।
चिन्नु भएन? ए नानीहरूले मलाई बिर्सिँदो रहेछ है, म पहिल्यै आएको थिएँ नि। हो, के के हो नाम?
मेरो यमुना कार्की।
यमुना कार्की, उसको प्रिन्सिना। तिम्रो
भन।
नाम चाहिँ?
आवाज
आवाज।
खोइ अधिकारी भनेको
अधिकारी।
ए
अनि खोइ भनेको त
अरू पनि नानी हुनुहुन्छ के थियो?
यति हो।
ए हो,
हजुर।
सबैजना के होला जस्तो लागिरहेको छ, वरिपरि बसिरहनु भएको छ।
के हो अब हामी त
चिनेन मलाई, के होला जस्तो लागिरहेको छ,
मामु कस्तो राम्रो।
के होला जस्तो लागिरहेको छ। सबैजना वेट गरिराख्नु भएको छ।
डर लागिरहेछ होला हो।
हो, के लागेको छैन
डराएको छैन।
मम्मी? ए उहाँ, ए हो, त्यही त अनि सबै दिदीबहिनीहरू जस्तो अनुहार बस्नु न।
हजुर, उहाँ पनि
यहाँ आऊ, यहाँ आऊ, यहाँ मसँग आऊ, यहाँ यहाँ यहाँ।
आज एउटा चिज छ हौ मसँग, कि छोरीहरू?
छोरी छोरा पनि छ छन त, तर यहाँ चाहिँ छैन।
ए हो,
हजुर,
यो स्पेसल एउटा चिज आएको छ, कसको लागि हो? तर धेरै केटाकेटी हुनुहुँदो रहेछ, कसको लागि होला?
त्यही भने हो। म भन न पिन्चिना।
आइसक्यो होइन।
जो धेरै बोल्छ, जो धेरै नाच्छ उसले पाउँछ। दुईवटा चिज, दुईवटा छ हौ। यो एउटा गिफ्ट आएको छ यो आन्टीको तर्फबाट। ओके, यो तिम्रो लागि ल, welcome.
कसको हो?
कसको स्पेसल डे छ?
भन कसको तिम्रो के छ भन न।
कसको छ?
खोइ।
कसको स्पेसल के अरे राम्रो रिजल्ट पनि आएको थियो अरे, अनि डान्समा पनि सेलेक्ट हुनुभएको थियो अरे। को हो उहाँ चाहिँ?
वाउ,
ऊ हो कि ऊ हो?
भन छिटो, म हामी त नभन्ने।
अँ है, त्यत्रो पढेर झन् त्यत्रो मार्क्स ल्याउनु छ होइन नि, हामीले कहाँ बोल्छौँ त।
जो जो छ हो, मार्क्स ल्याउनु छ अनि कहाँ हामी बोल्दैन हुँदैन नि।
छिटो है, उसको लागि हो, हामीले न त नदिने, त्यो गुडिया पनि पो बरु लगेर जान्छौँ है।
बोल, भन छिटो।
तिमी हो? ओके ल, कङ्ग्रेचुलेसन्स।
Thank you. उठा न हौ।
अनि चक्लेट पनि धेरै मनपर्छ अरे हो? हो, कुन चक्लेट मनपर्छ? कताबाट सुरु गरौँ हो? फर्स्टमा यो सबैभन्दा ठुलो डार्क चक्लेट।
आमा, यो चाहिँ धेरै मनपर्ने हो।
अझै छ
गिफ्ट।
चक्लेट।
Thank you.
अलिक साह्रो पढ न, केही भइहाल्यो।
नयाँ मान्छे भएर होला। अझै धेरै चक्लेट नै चक्लेट छ। अझै कति छ फेभरेट चक्लेट? अझै कि पुग्यो? पुग्यो? पुग्यो कि? तिम्रो लागि हो ल। यहाँ सबै यति धेरै चक्लेट्सहरू छ होइन, यो सबै तिम्रो फेभरेट चक्लेट अरे हो। यो होइन, अब दाँत किराले खाने भयो छिटै। यहाँ छ ल, यहाँ झोलामा हालिदिन्छु।
त्यसै नै खाएको छ किराले।
अनि अझै पो रहेछ हौ, तिमी जत्रै रहेछ हौ डेरी मिल्क पनि। ल, अनि कसले पठाउनु भएको होला सबै चिज?
मम्मीले होला सायद।
हो, मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
बाबाले हो कि?
विदेशमा।
बाबाले होला हौ,
विदेशमा हुनुहुन्छ? राकेश सर अलिक नजिक आउनु त।
बाबाले होला।
मामुले हो।
फिक्स्ड?
बाबाले हो।
कसरी अनि कसरी थाहा पाउनु भयो त? मामुले कि बाबाले हो, कसरी त?
अब अनि मम्मीले नै धेरै माया गर्नुहुन्छ।
मम्मीले धेरै माया गर्नुहुन्छ? मामुलाई कति मिस गर्छौ त?
धेरै।
धेरै। अनि बाबाले पनि त माया गर्नुहुन्छ होला नि, नभन्नु भएको होला, बाबाले पनि त हुनसक्छ।
हो।
मामुले होला।
मामु नै हो 100%। यदि मिलेन भने मामुको मन दुख्ला नि फेरि। कसले पठाउनु भएको, मामुले हो कि बाबाले हो कि जसले पठाउनु भएको उहाँको मन दुख्ला?
मामुले होला।
मामुले नि 100% स्योर कन्फर्म। ल, कसले पठाउनु भएको यहाँ डिटेल्स छ, म पढेर सुनाइदिन्छु ल। कसले रहेछ सुनाइदिनु नसुनाइदिनु?
सुनाइदिनु।
मामुको नाम के हो भनिदिनु त एकचोटि।
सपना।
सपना। सपना के
बराल।
हो? ल हेरौँ है त।
आचार्य हो।
आचार्य।
मामुले के लेख्नु भएको छ म पढेर सुनाइदिन्छु ल। मामुले हो कि बाबाले हो तर मलाई थाहा छैन है। कसको डिटेल्स छ यहाँनिर, उहाँकै लास्टमा नाम आउँछ ल। मेरो प्यारी छोरी, तिमीलाई यो अभागी मामुको धेरै माया, मिठो सम्झना अनि आशीर्वाद छ। तिम्रो मम्मी सात समुद्र पारबाट भए पनि तिमीहरूलाई हरेक पल सम्झिरहेकी हुन्छे। म आज जे छु जस्तो छु त्यो सबै तिमी दाजुबहिनीको राम्रो र उज्यालो भविष्यको लागि हो। मलाई पनि तिमीहरूसँगै बसेर दुःख सुख साट्न, हाँस्न र रमाउन मन छ छोरी, तर जीवनमा आफूले चाहेको सबै कुरा हुँदैन रहेछ। यो मेरो रहर होइन, बाध्यता हो, जसले मलाई तिमीहरूबाट टाढा बस्न बाध्य बनाएको छ। धेरै चिन्ता नगर्नु है। तिम्रो मम्मीले जे गरिरहेकी छे त्यो सबै तिमी दाजु बहिनीलाई हरेक समय सम्झिरहेकी हुन्छु। धेरै माया गर्छु। तिमीहरू नै मेरो संसार हौ, मेरो सबैभन्दा ठुलो धन र खुसी हौ। म तिमीहरूलाई कहिले निराश भएको देख्न चाहन्न। तिमीहरूको बारेमा कसैले जे भने पनि मलाई कुनै फरक पर्दैन, किनकि मलाई मेरो छोराछोरी कस्ता छन् भन्ने राम्रोसँग थाहा छ। केवल मेरो विश्वास कहिले नतोड्नु है। मामुले त खुसी हुनको लागि पो लेख्नु भएको त। तिमीहरूले देखेका हरेक सपना पुरा गर्न म सधैँ मेहनत गरिरहनेछु। म राम्रो मानिस बनेर तिमीहरूको असल मम्मी बन्न चाहन्छु। तिमी आफ्नो सपना देखिरहनु छोरी, म ती सपनाहरूलाई साकार पार्न हरेक पाइला चालिरहेकी छु। धेरै कुरा लेख्न मन थियो, तर सबै भावना शब्दमा उतार्न सकिँदैन रहेछ।
अब छिट्टै नेपाल आउनेछु अनि हामी सबैले सँगै धेरै खुसी साट्नेछौँ है त। धेरै मायासहित तिम्रो mummy Sapna. Love you and miss you so much मेरो बच्चा। अनि मामुले त मायाले पो भन्नुभएको त, याद आयो हो? भाइ चाहिँ कहाँ हुनुहुन्छ?
तल दिदी हुनुहुन्छ।
ए दुईजना यतै हुनुहुन्छ हो? ऊभन्दा सानो अझै भाइ?
होइन, ठुलो छ, ठुलो अहिले नाइनमा हो।
ए ए अब खुसी हुनुपर्छ, सबैजनाले आँसु झारेर हुँदैन, मामुले खुसीले पो सम्झेर पठाउनु भएको त, तर खुसीको आँसु है।
हो भन न,
यो स्पेसल यो सामानहरू भनेको सबै यो एउटा हातको शोभा, एउटा एज अ गिफ्ट हो। मेन कुरा भनेको चाहिँ मम्मीले छोरीहरूको लागि लेख्नुभएको यो लेटर, अनि दाजु हो कि भाइ हो होइन, उहाँलाई पनि पढेर सुनाइदिनु, मामुले यस्तो यस्तो भनेर पठाउनु भएको छ भनेर है। हस्। अनि यो स्पेसल चाहिँ के स्पेसल भनेर चाहिँ मामुले भन्नुभएको, पढाइमा पनि एकदम राम्रो मार्क्स आयो अरे होइन, अनि अहिले भर्खर पनि डान्स कम्पिटिसन अथवा समथिङ केमा सेलेक्सन हुनुभएको छ अरे होइन। अझै यसै गरी उन्नति प्रगति गर्दै जानु, अझै माथि माथि पुगेको देख्न पाऊँ, अनि अझै अब राम्रो अनि एकदमै प्राउड फिल हुनुहुन्छ अरे मामु होइन आफूप्रति। अनि त्यही भएर त्यसको उपलक्ष्यमा चाहिँ यो सानो गिफ्ट, सानो सरप्राइज अरे है। हस्, खुसी लाग्यो? खुसी?
भन न त मामुलाई।
मामुलाई के भन?
अब म बोल्ने ल एकछिन। हजुरको नाम?
प्रिन्सिना बरा।
यस्तो राम्रै मान्छेहरू हेर्नुहुन्छ त। कतिमा पढ्नु? सेभेनमा? कतिमा?
5मा।
फाइभमा, अब सिक्समा जाने। अनि केमा सेलेक्ट हुनुभएको डान्समा?
म वर्ल्ड अफ डान्स नेपालमा।
केमा?
World of dance नेपालमा।
World of dance Nepal. त्यहाँ सेलेक्ट हुनुभन्दा अगाडि चाहिँ केमा कम्पिट गरेको?
त्योभन्दा अगाडि
स्कुलबाट हो कि
डान्स सेन्टरबाटै।
डान्स सेन्टरबाट? राइट। सो तिमी क्लास अब कतिमा जाने अरे?
6।
सिक्समा। कुन स्कुलमा पढ्छौ?
The rising.
राइजिङमा। म चाहिँ कुनै बेला सिद्धार्थमा पढाउँथेँ है। अनि तिमीलाई के भन्नु मन लाग्यो भन्दाखेरि चाहिँ, अब हुन त तिम्रो प्यारेन्ट्सहरूले सम्झाइहाल्नुहुन्छ, त्यही पनि एज बिङ अ टिचर अनि प्यारेन्ट्स पनि, मेरो छोरीले यसपालि एसईई दियो एन्ड राम्रो स्कोर गर्यो 3.87 है। अब तिमी पनि राम्रो पढिरह होला, राम्रो पढ्नुपर्छ। तिम्रो मामु बाहिर हुनुहुन्छ, मामु बाहिर किन हुनुहुन्छ भन्दा तिमीहरूकै लागि हो है। सो मम्मीले आफ्नो जिम्मेवारी पुरा गरिराख्नु भएको छ। मम्मी आफ्नो छोराछोरीलाई छोड्न वास्तवमा एकदमै धेरै गाह्रो हुन्छ, you cannot imagine that, पछि थाहा हुन्छ है। तर त्यति हुँदा हुँदै पनि परदेशमा एक्लो भएर जति गर्नुभएको छ तिमीहरूको लागि गर्नुभएको हो होइन। मम्मी एक्लोलाई त नेपालमा नि मजाले जे पनि गरेर गर्न सक्नुहुन्थ्यो, तर तिमीहरूको लागि गर्नु भइरहेको छ। And you should be proud of that. You have got such a lovely mother होइन, जसले उहाँले आफ्नो सेक्रिफाइस गरिराख्नु भएको छ। परदेशमा धेरै गाह्रो पनि हुन्छ है, सबैले भिडियोहरू फोटोहरू राम्रो राम्रो देखाएर हुन्छ, तर एट the same time प्रब्लम्सहरू पनि हुन्छ। तर सबै किन गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ तिमीहरूको लागि गर्नुभएको, त्यो कुरा जहिले पनि मनमा राख्नुपर्छ। And what you have to do from your side is, अब मम्मीले यत्रो गर्नुभयो त तिमीले के गर्ने भन्दाखेरि चाहिँ फर्स्ट अफ अल जहिले पनि के भन्छ नेपालीमा, संस्कारी हुनुपर्छ फर्स्ट अफ अल है। आफूभन्दा ठुलो मान्छेलाई नमस्कार गर्ने, इज्जत गर्ने होइन, घरका कामहरूदेखिको लिएर कस्तो बोल्नुपर्छ, के गर्नुपर्छ, फर्स्टमा त्यो आफूभन्दा ठुलोलाई सत्कार गर्नुपऱ्यो, आफूभन्दा सानोलाई माया गर्नुपऱ्यो है। त्यसपछि आफ्नो भविष्यको लागि राम्रोसँगले पढ्नुपर्छ। जहिले पनि प्रायोरिटी जहिले पनि पढाइलाई नै दिने हो। अनि एक्स्ट्रा करिकुलर एक्टिभिटिज जस्तै तिमी डान्समा राम्रो रहेछौ, त्यसलाई पनि सँगसँगै लानुपर्छ। डान्सले पनि मान्छेहरूको एकदमै धेरै आफ्नो फ्युचर बनाउने साथहरू चाहिँ दिन्छ। जस्तै थियो नानी एसई गरेको थियो, ऊ पढाइमा राम्रो त थिएन तर ऊ फर्स्ट भएको थियो। पछि उसलाई थुप्रै कलेजहरूले के गर्यो, फ्रीमै पढाउँछु भनेर पनि बोलाएको थियो। र कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अर्को कुरो, तिमीहरूले एसईमा चाहिँ म 4 GPA ल्याउँछु भनेर टार्गेट गर्नुपर्छ। सो पढ्नु पनि एकदमै राम्रोसँग पढ्नुपर्छ अनि डान्सलाई पनि अगाडि लाने। डान्सले पनि के गर्छ त, एउटा तिमीहरूलाई प्लेटफर्म दिन्छ, त्यसबाट पनि तिमीहरूको लाइफ बन्नु सक्छ है। अब नानीहरूले चाहिँ के गर्नु पऱ्यो, मामुले जुन गरिराख्नु भएको छ you should be proud. फेरि दुःख मैले भने दुःख मात्रै हुँदैन, राम्रो पनि हुन्छ, तर आफ्नो छोराछोरीसँग टाढिनु एकदमै धेरै गाह्रो हुन्छ होइन। आफूले मिठो खाइरहेको बेला मेरो छोराछोरीले कस्तो खाइरहेको होला, आफूले राम्रो ठाउँमा घुमिरहेको बेला मेरो छोराछोरी के भएर होला, हरेक चिजमा याद आइरहन्छ। जति बेला आफू खुसीको माहौलमा हुन्छ नि आमा बाउलाई त्यति बेला आफ्नो छोराछोरीको याद आइरहन्छ कि, त्यति धेरै गाह्रो भएर आउँछ। सो अब यति हुँदा हुँदै पनि मामु चाहिँ तिमीहरूको लागि जुन जानुभएको छ, आज मामु यति प्राउड हुनुहुन्थ्यो होइन, मेरो छोरीले त्यसरी सेलेक्ट भयो र प्लस रिजल्ट पनि राम्रो कारणले गर्दाखेरि चाहिँ एउटा म चाहिँ खासै त्यस्तो बर्थडे त्यस्तो केही पनि होइन, तर उसलाई चाहिँ म प्रोत्साहन दिन चाहन्छु होइन, बेस्ट अफ लक भन्न चाहन्छु भनेर उहाँले गर्नुभएको यो सब है। अनि भनेपछि तिम्रो मामु कति धेरै प्राउड होइन, कति धेरै खुसी हुनुहुन्छ यो सब गर्नुभयो। र सधैँभरि यसरी नै म मेरो मामुलाई, पापालाई, मेरो जति पनि प्यारेन्ट्स हुनुहुन्छ, गार्जियन हुनुहुन्छ, उहाँलाई सधैँभरि यसरी नै खुसी दिन पाऊँ भनेर चाहिँ सोच्नुपर्छ है। यो आज तिमीले राम्रो गरेको कारणले गर्दाखेरि यस्तो सब भएको। सो अब पनि आउने दिनमा के गर्नु पर्यो त, तिमीले अझै योभन्दा राम्रो राम्रो गर्दै जान्छु भनेर अगाडि बढ्नुपर्छ। राइट, बुझेको कि नबुझेको?
बुझेको।
अहिले कस्तो लागिरहेछ?
अहिले खुसी लाग्यो।
खुसी लागिरहेछ। अघि मामुको याद आयो, ठिक छ होइन, अनि अलिक खुसी लागिरहेछ नि। तिम्रो मामुलाई पनि अब यो भिडियो हेरेर एकदमै धेरै खुसी लाग्छ। सधैँभरि अझै योभन्दा राम्रो हुँदै गर्दै जानुपर्छ है। एन्ड what about you, तिम्रो नाम?
यमुना कार्की।
कतिमा?
9मा।
क्लास 9। कुनमा?
The rising.
राइजिङमै। राम्रो। अब तिमी त झन् अब एसईको क्यान्डिडेट रहेछौ।
हस्।
ल अब सबजना खुसी हुने। ल उयो गरौँ।
उसलाई के मेसेज जनाउनु?
ओके, एट the end. ल अब तिम्रो मामुलाई अब तिम्रो लेटर त हामी पठाउन सक्दैन है, अनि अब तिमीले भनेको चिजहरू चाहिँ ठ्याक्क मामुलाई अब यो भिडियो पठाउँछ। यत्रो गर्नुभयो मामुले, मामुलाई के भन्न चाहन्छौ भन त, क्यामेरामा हेरेर भन्नु ल, मामुलाई सम्झेर, मामुले हेरिराख्नु भएको छ सोचेर।
Thank you so much ma'am, तपाईँले मलाई मेरो लागि यति धेरै गिफ्टहरू ल्याइदिनु भयो, पठाइदिनु भयो। अब
भन न अझै।
कस्तो लाग्यो? कति सम्झिरहेको छौ?
धेरै खुसी छु।
अझै मामु यहीँ सँगै भइदिएको भए हुन्थ्यो जस्तो फिल भइरहेको छ।
एकजनालाई कस्तो लाग्यो?
Thank you so much aunty.
अरू भयो?
Love you so much, miss you. धेरै धेरै माया, तपाईँलाई धेरै धेरै सम्झेको छ। तपाईँले यस्तो गरेर
रुने होइन नि त, रोएर हुन्छ? यति धेरै पढाइदिन्छ, हाँस्नु पऱ्यो। रुन्सिन नरु है, आन्टी पनि रुनुहुन्छ।
तपाईँले आज यस्तो गरेर म धेरै खुसी छु। तपाईँलाई म कहिले पनि दुःख, तपाईँ धेरै टाढा हुन्छ र तपाईँलाई धेरै धेरै माया र धेरै धेरै सम्झना आन्टी।
आँसु हो नि होइन?
खै प्रिन्सु बोलेको त हौ भनेर बोल न तिमी पनि बोल।
उता अर्को बहिनी
धेरै खुसी लाग्यो तपाईँले यत्रो दुःख गरेर आज हामीलाई एकदमै खुसी बनाउनु भयो। तपाईँ छिट्टै नेपाल आएर हामीसँगै खुसी भएको धेरै सम्झेको छौँ हामी सबैजनाले।
नानीलाई के भन्नु छ मामुलाई? हजुर,
छिट्टै नेपाल आएर भेट्नु हामीसँग।
सँगै धेरै टाइम स्पेन्ड गर्ने,
त्यो भर्खर किन जाने? यो दिन्छु नि प्रिन्सुले अहिले चक्लेट दिन्छु नि चक्लेट।
पछि पढेर डान्स गरेर ठुलो मान्छे बनेर अनि मामुलाई विदेश जान नदिने होला नि त, होइन? हो कि होइन?
हो।
खुसी, सबैजना खुसी, सबैजना खुसी भएर रोएको हो नि, खुसी भएर होइन? फेरि आन्टीले फेरि मामुले फेरि झन् मन दुखाउनु होला नि, फेरि रुइराख्नु भएको होला। खुसीको आँसु हो भन्दैन।
खुसीको आँसु हो।
आन्टी पनि हाँस्नु होइन मजाले, हामी सबैजना खुसी छौँ। के भन्नु छ बहिनीलाई?
मलाई त केही छैन, नानीहरूले भनिरहेछन् नि।
भन्नु। तपाईँले चाहिँ बहिनीलाई कति सम्झिराख्नु भएको छ?
मैले त धेरै सम्झेको छु नि बहिनीलाई।
सबैजनाको आँसु रोकिएन है। कस्तो सबैजना यहाँ हुनुहुँदो रहेछ, अब एकजना मात्र नभएको जस्तो भयो नि त होइन? धेरै मिस भइरहेको रहेछ
हरेक पलमा भुइँमा जाँदा खाँदा तिहार।
है। उहाँ भर्खर भर्खर जानुभएको?
हजुर, दसैँ अस्ति भर्खर जानुभएको नि त, एक वर्ष पनि भएकै छैन।
ए हजुर अँ,
वैशाखमा एक वर्ष भयो।
हामी पनि दुबईमै हो, तर अहिले चाहिँ ठ्याक्कै छुट्टीमा आएको थियौँ।
हजुर
अनि छुट्टीमा आएको बेला चाहिँ उहाँले यस्तो यस्तो गरिदिनुहोस् न ल भनेर भन्नुभयो।
हजुर।
अनि त्यही भएर चाहिँ प्रायः हामी चाहिँ अब साँझ परिसक्दा काम सकिसक्थ्यौँ, तर अब एकदम स्पेसल रिक्वेस्ट गर्नुभयो होइन। अनि त्यही माथि नानीहरूको यस्तो यस्तो भन्नुभयो नि, त्यही भएर अब हामीले नाइ भन्नै नसकेर चाहिँ अनि आज हामीले वेट गरेर अघिदेखि वेट गरेर यति बेला गरेको कि फेरि घर जानुपर्ने छ।
ए
मेरो यता गछियादेखि भित्र अझै जानुपर्ने छ। खुसी हुनुभयो नि? हामी पनि खुसी।
हजुरको घर चाहिँ गच्छिया?
हजुर अँ, यता अर्को दाईको चाहिँ खोर्सानी नै हो।
ए
Thank you so मच मामु भनिदिनु त एकैचोटि।
उहाँ चाहिँ खोर्सानी।
Thank you so much.
Thank you so much मामु।
अनि तपाईँलाई पनि, तपाईँहरूलाई पनि यतिसम्म गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस् हस्, केही छैन, तपाईँहरू खुसी हुनुभयो, हामीलाई त्यसैमा खुसी है। ल thank you so much. अनि हामी यो भिडियो चाहिँ कनेक्टिङ हार्ट भनेर छ, युट्युब र टिकटकमा आउँछ ल।
हजुर, हुन्छ।
हस् हस्।
हस् ल, पालो पालो। ल के अरे भाइ कि दाई हुनुहुन्छ अरे?
दादा, उसको दादा।
दादा।
दादालाई पनि लेटर पढाइ सुनाइदिनु होला नि होइन?
हजुर।
दाइले पनि थाहा पाउनु पऱ्यो नि त, यति माया गर्नुहुँदो रहेछ मामुले भनेर होइन? ल पढाइ सुनाइदिनु है। अझै बाँकी रहेको रहेछ, त्यो दिन्छु ल।
त्यसले
ल,
वाउ,
के हो नानी त्यो?
के रहेछ?
त्यसलाई के भन्छ थाहा छ? त्यसलाई भन्छ लाफिङ बुद्ध।
के हो? ए
यता देखाउ त।
देखाइदेऊ त।
त्यो त देखाऊ भनेको।
यो चाहिँ के हो थाहा छ?
यो चाहिँ थाहा छ, यसको मिनिङ थाहा छ?
भन्नु ल।
यो चाहिँ लाफिङ बुद्ध भनेर भनिन्छ होइन। यसको मिनिङ भनेको चाहिँ यहाँ हेर त कस्तो मजाले हाँसिराख्नु भएको छ नि त होइन। यो चाहिँ जहिले अब त्यो सक्सेस सँगसँगै अनि खुसियाली सधैँ छायोस् भनेर, अनि यो चाहिँ दिने र लिने दुवैजना गुड लक पनि हुन्छ होइन। त्यही भएर यो चाहिँ मामुको तर्फबाट है हामीले ल्याइदिएको ल। अनि सधैँ हाँसिराख्नुपर्छ। अनि यो चाहिँ सकभर सक्छौ भने चाहिँ बिहानै बिहानै उठेर मुखहरू धोएर फ्रेस हुन्छ नि, त्यस पछाडि यहाँनिर यसरी काउकुती लगाइदिनुपर्छ। अनि त्यस पछाडि आफू पनि सधैँ ह्याप्पी भइराखिन्छ अरे, अनि आफ्नो फ्यामिलीहरू सबैजना ह्याप्पी भइराखिन्छ अरे। यसको मिनिङ चाहिँ ल।
यसको पेटमा काउकुती लगाइदिनुपर्छ है।
खै अहिले नै काउकुती लगाइदेऊ त है। अबदेखि बिहानै उठेर फ्रेस भएर त्यसरी गर्ने ल।
Good luck.
सधैँ नभए पनि एक दुई दिन दुई तिन दिनमा गरे हुन्छ गुड लकको लागि। अनि यो राख्नुपर्छ। ह्याप्पी खुसी।